ज्योतिषशास्त्रमा चौथो घर अर्थात् चतुर्थभाव, यसलाई हाम्रो जीवनको जग भनिन्छ। आज आउनुहोस्, यही घरभित्र लुकेका सुख, शान्ति अनि सुरक्षाका रहस्यहरू के के रहेछन् त्यसको पर्दा खोल्ने प्रयास गरौँ।
हैन, जीवनमा साँचो सुख र सन्तोष आखिर कहाँ पाइन्छ त? यो एउटा यस्तो प्रश्न हो जसको उत्तर सायद हामी सबैले कुनै न कुनै बेला खोजेकै हुन्छौँ। खैर, ज्योतिषशास्त्रले चाहिँ यसको संकेत हाम्रो जन्मकुण्डलीकै एउटा विशेष ठाउँमा लुकेको छ भन्छ।
हो, त्यो विशेष स्थान हो चतुर्थ भाव, जसलाई सुखभाव पनि भनिन्छ। अब हेर्नुहोस् न, नामले नै कति स्पष्ट पार्छ। यो भावलाई हाम्रो जीवनको जग मानिन्छ, जसले हाम्रो भित्री शान्तिदेखि लिएर बाहिरी भौतिक सुख सुविधा दुवै कुरालाई गाइड गर्छ। ल, अब यसमा अलिक गहिरिएरै हेरौँ है त। त्यसो भए यो महत्वपूर्ण घरले हाम्रो जीवनको कुन कुन मुख्य पक्षमा असर पार्छ त? आउनुहोस्, सुखको यो जगभित्र के के तत्त्वहरू छन् त्यहीबाट सुरु गरौँ।
अब हेर्नुहोस्, चौथो घरबाट मुख्य रूपमा के के हेरिन्छ भन्दा सवारी साधनको कुरा भयो, आमासँगको सम्बन्ध र उहाँको स्वास्थ्यको कुरा भयो, अनि घर जग्गा, यहाँसम्म कि जमिन मुनि लुकेको धनको पनि, अनि हाम्रा नजिकका नातेदारहरूसँगको सम्बन्ध पनि यहीबाट विश्लेषण गरिन्छ। खासमा यी सबै तत्त्वहरू मिलेर नै हाम्रो जीवनमा स्थिरता र खुसीको एउटा आधार तयार हुन्छ।
ल, अब कुरा गरौँ भौतिक सुखको, जुन सायद हामी सबैलाई चाहिन्छ, हैन र? मतलब घर र गाडी। ज्योतिषले यसबारे के भन्छ त? हेरौँ।
ज्योतिषमा एउटा मान्यता छ, यदि चौथो घरको मालिक, जसलाई सुखेश पनि भनिन्छ, त्यो कुण्डलीको कुनै राम्रो ठाउँमा बसेको छ अनि त्यसमाथि राम्रा ग्रहहरूको नजर परेको छ भने त्यस्तो व्यक्तिले सुन्दर र सबै सुविधा भएको घरको सुख पाउँछ भनिन्छ। यो चाहिँ जीवनमा भौतिक स्थिरताको एकदमै बलियो संकेत हो।
अब गाडीको सुखको कुरा गर्दा यसको अझै गहिरो विश्लेषण गर्नु पर्यो भने ज्योतिषमा षोडशांश अर्थात् D16 chart भनेर हेरिन्छ। यो एकदमै डिटेल चार्ट हो जसले जीवनका हरेक सुखको ससानो कुरा पनि केलाउँछ। अनि अर्को कुरा के हो भने पहिलो र चौथो घरको मालिक बीचको सम्बन्ध राम्रो छ भने पनि गाडीको सुख मिल्ने सम्भावना बलियो हुन्छ।
ल, भौतिक वस्तुहरूको कुरा त भयो, तर चौथो घर यतिमा मात्र सीमित छैन। यसले हाम्रो भावनात्मक जग, मतलब हाम्रो पारिवारिक सम्बन्ध र अरू विभिन्न किसिमका सम्पत्तिलाई पनि समेट्छ। जस्ता कि यदि चौथो घरमा बृहस्पति वा शुक्र जस्ता शुभ ग्रहहरू बसेका छन् भने यसले के संकेत गर्छ थाहा छ? यसले आमासँगको सम्बन्ध एकदमै राम्रो हुने र उहाँबाट सुख मिल्ने कुरा देखाउँछ। यो आमाको स्वास्थ्य र खुसीको लागि एकदमै बलियो ज्योतिषीय योग मानिन्छ।
तर यसको ठिक उल्टो पनि हुन सक्छ। यदि चौथो घरमा शनि वा मङ्गल जस्ता अलिक कडा स्वभावका ग्रहहरू छन् अनि तिनलाई कुनै शुभ ग्रहले हेरेको छैन भने यसले चाहिँ मातापितालाई कष्ट वा पारिवारिक जीवनमा तनाव ल्याउन सक्छ।
ज्योतिषमा केही घरहरूलाई अलि कमजोर वा चुनौतीपूर्ण मानिन्छ, जस्तै छैठौं, आठौं र 12औं घर। अब यदि हाम्रो चौथो घरको मालिक गएर यिनै घरहरूमा बसेको छ भने यसले आमालाई केही कष्ट हुने वा घरको सुखमा कमी आउने संकेत गर्न सक्छ।
ल, अब एउटा एकदमै शक्तिशाली र पोजिटिभ योगको कुरा गरौँ। यसलाई भनिन्छ इत्थाशाल योग। यो एउटा खास ज्योतिषीय कनेक्सन हो। यदि चन्द्रमा, पहिलो घरको मालिक अनि चौथो घरको मालिक, यी तीनको बीचमा यो योग बन्यो भने त जग्गा जमिनबाट लाभ हुने सम्भावना लगभग पक्कापक्की जस्तै हुन्छ।
अनि अर्को रोचक कुरा, चौथो घरले जमिन मुनिको धन, मतलब गाडिएको धन वा लटरी जस्तो अचानक आउने पैसाको पनि संकेत गर्छ। यदि चौथो घरको मालिक बलियो छ भने यस्तो सम्भावना बन्छ। तर होसियार, यदि त्यहाँ कुनै पाप ग्रहको प्रभाव छ भने धन त होला, तर त्यसलाई पाउन अनेकौं बाधा अड्चनहरू आइपर्न सक्छन्।
ओके, अहिलेसम्म हामीले घर, गाडी, परिवार जस्ता मुख्य विषयहरूमा कुरा गर्यौं। अब चौथो घरले दिने केही यस्ता अनौठा र सूक्ष्म संकेतहरूबारे कुरा गरौँ जुन सुनेर तपाईलाई अचम्म लाग्न सक्छ। तपाईले सोच्नुभएको थियो होला र चौथो घरबाट बगैँचा, खेतीपाती, जीवन दिने जडीबुटी वा औषधि, यहाँसम्म कि गुफाहरूको प्रवेशद्वार जस्ता कुराहरूको पनि विचार गरिन्छ। साँच्चै यसले हाम्रो प्रकृतिसँग कति गहिरो सम्बन्ध छ भन्ने पनि देखाउँछ।
अनि यो त झनै रोचक छ। बृहज्जातक जस्तो पुरानो र आधिकारिक ग्रन्थले के भन्छ भने चौथो घरमा कुन ग्रह बसेको छ त्यसको प्रकृति हेरेर घर वरिपरि कस्ता रुख बिरुवाहरू हुन्छन् भनेर पनि थाहा पाउन सकिन्छ रे।
उदाहरणको लागि है, यदि चौथो घरमा चन्द्रमा बलियो छ भने घर वरिपरि दूध दिने खालका रुखहरू हुन सक्छन्, किनभने चन्द्रमा भनेको मातृत्व र पोषणको प्रतीक हो। त्यस्तै यदि मंगल बलियो छ भने काँडा भएका रुखहरू धेरै हुन सक्छन्, किनकि मंगल ग्रहले ऊर्जा र सङ्घर्षलाई जनाउँछ। ज्योतिषको यो सूक्ष्म विश्लेषण साँच्चै गजबको छ, होइन त?
ल, यी सबै भौतिक र सूक्ष्म विश्लेषणपछि अब हामी चौथो घरको सबैभन्दा गहिरो र वास्तविक अर्थतिर लागौं। त्यो हो यसको भावनात्मक र आध्यात्मिक महत्व।
सबै कुराको निष्कर्षमा ज्योतिषले के भन्छ भने चौथो घर भनेको भौतिक सुखको माध्यम मात्रै होइन, यो त व्यक्तिको हृदय र भित्री सन्तोषको केन्द्र पनि हो। वास्तवमा यही नै हो यो घरको वास्तविक सार।
अझै भन्नुपर्दा ज्योतिषशास्त्रको जुन एउटा आदर्श कुण्डली हुन्छ, जसलाई कालपुरुष कुण्डली भनिन्छ, त्यसमा चौथो घरले हाम्रो शरीरको हृदयलाई नै जनाउँछ। त्यसैले त यो भाव हाम्रो इमोसनल सेन्टर हो, जहाँबाट हामीलाई सुख र शान्तिको महसुस हुन्छ।
त्यसैले निचोडमा के भन्न सकिन्छ भने कुनै पनि व्यक्तिको मानसिक शान्ति, घरेलु सुख अनि जीवनको समग्र स्थिरता बुझ्नु पर्यो भने चतुर्थ भाव, यसको मालिक अर्थात् चतुर्थेश र यसको कारक ग्रह चन्द्रमा, यी तीन कुराको गहिरो र सूक्ष्म अध्ययन गर्नै पर्छ।
ल, यी सबै कुराहरू जानिसकेपछि अब अन्त्यमा एउटा प्रश्नमा विचार गरौँ न। हाम्रो जीवनको जग कति बलियो छ त? हाम्रो कुण्डलीको चौथो घरले हाम्रो सुख र सन्तोषको कथाबारे आखिर के भनिरहेको होला? यो